अत्यन्तै सुन्दर स्पाइक थियो तर बल फेरि पनि विवश पुलामीको आकर्षण, फेरि पनि विवश पुलामीको सुन्दर स्पाइक। सन्जु विक्रमको अत्यन्तै धारिलो पावरफुल भन्ने पनि डर छ, त्यो कारणले पनि खेलाडी साथीहरू तयारी अवस्था छिटो। अत्यन्तै सुन्दर स्पाइक, अत्यन्तै लोभ लाग्दो।
हाने हानेको छ।
फेरि विवश पुलामीको उत्तिकै
हेलो नमस्ते, सानो नारायण जरा। आज मनमाया भिडियो सुटका लागि बाहिर जाँदैछु। यो भिडियो अन्त्यसम्म हेर्नु होला र यो च्यानल चट्ट सब्सक्राइब गरेर साथ दिनु होला। Thank you guys.
सन्तोषको उत्कृष्ट स्पाइक तर बल नियन्त्रणमा आइसकेको छ। फेरि पनि सञ्जु विक्रम शाहको स्पाइक थियो तर बल बाहिरको छ। यसको फाइदा रङ्गिनी युवा क्लबलाई। नम्बर 18-20 नम्बर अत्यन्तै प्रतिस्पर्धात्मक तरिकाले अगाडि बढिरहेको छ। जम्मा 2 नम्बरको मात्र अन्तर छ।
ब्लक छोड्यो केटाहरूले, दुईजनालाई छोड्नुहुन्न क्या।
नम्बर 21, 19, 21।
सुतेर बसेको नि राम्रो छ बच्चाहरू।
सर्भिसमा तिलक खोतामे।
गलकोट त आउट भइसक्यो।
फेरि पनि सञ्जय परियारको उत्कृष्ट आकर्षक सर्ट स्पाइक, यसको फाइदा डिबी ट्राभललाई।
विजयहरूको त पोटस परेर आउट भएको छ होइन। विजयहरूको,
नम्बर 22-19
विजय र रेशमहरू थियो नि, एनबिए खेलेको तिनजना रहेछ तिनीहरूको, एकजना खेल्न पाउने तिनजना रहेछ, त्यही भएर आउट गरिदिएछ।
सर्भिस सञ्जय परियारको।
हजुर।
सन्तोषको पावरफुल स्पाइकलाई फेरि नियन्त्रणमा आइसकेको छ बल।
हेर्दा भोलि भनेको।
फेरि जर्सी नम्बर 4 को खेलाडीले उत्कृष्ट प्लेसिङ गर्दै आफ्नो टिमको लागि नम्बर, रङ्गिनी युवा क्लबको लागि नम्बर 20-22।
के गर्नु त म बस्दा खाना भयो। ए, के खबर आयो? गरेको छैन फोन है, अहिले गर्छु भनेको थिएँ, मैले फोनै गर्नु भनेको थिएँ।
सञ्जय परियारको अत्यन्तै उत्कृष्ट स्पाइक हान्ने तयारीमा हुनुहुन्थ्यो तर बल जालीमा पर्यो। यसको फाइदा फेरि लगातार रङ्गिन युवा क्लबलाई। नम्बर 21-22। अत्यन्तै कम्पिटिसनमा गेम चलिरहेको छ आदरणीय दर्शक महानुभावहरू। सञ्जु विक्रम शाहको फेरि पनि पावरफुल धारिनी स्पाइकसँगै आफ्नो टिमको लागि नम्बर 23-21। अत्यन्तै पावरफुल स्पाइक, पछिल्लो समयको राइजिङ प्लेयर तिलक गोतामे जर्सी नम्बर 4 को तर्फबाट आफ्नो टिमका लागि नम्बर 22-23।
ए ढिलो भयो यार, ढिलो भयो केटाहरू यार।
फेरि पनि सञ्जय परियारले उत्कृष्ट सर्ट प्रहार गर्दै आफ्नो टिमको लागि
ब्लक त एउटा नछोडिकन हानेको गए पो हुन्थ्यो।
अन्तिम पोइन्टमा पुर्याउनु भएको छ। सेट पोइन्टमा नम्बर 24-22। फेरि पनि सञ्जय परियारले यो स्पाइकसँगै पहिलो सेट आफ्नो पक्षमा पारिसकेका छन्। पहिलो प्रतिस्पर्धात्मक तरिकाले अगाडि चलिरहेको छ गेम। 14 बराबर।
दोस्रो सेट हो, दोस्रो सेट हो। त्यो सन्जयहरू जितेको
सञ्जोग परियारको स्पाइकसँगै फेरि पनि दिवी ट्राभलका लागि नम्बर 15-14।
के आज नि पानी पर्छ क्या यार, चिसो चिसो हुन थाल्यो त।
अत्यन्तै सुन्दर स्पाइक थियो तर बल रेखाभन्दा थोरै बाहिर पुगेको छ तिलक गोतामेको स्पाइक। यसको फाइदा फेरि डिबी ट्राभललाई नम्बर 16-14।
योभन्दा अगाडि त्यो भएको थिएन के
फेरि पनि सञ्जु विक्रम शाहले सुन्दर स्पाइक गर्दै आफ्नो टिमलाई नम्बर जोड्न सफल भएका छन्। नम्बर 17-14। यसपछिको गेम पनि हामी धेरै समय ग्याप नगरिकन हामी लगत्तै सञ्चालन गर्ने हामी सूचना पाएका छौँ।
टिप्टोबाट खेल्ने यो तिनटै त हो नि, तिनटै हो।
त्यो कारणले पनि यसपछिका खेलाडी साथीहरू खेल मैदान वरिपरि नै रहिदिनु होला। हाम्रो आवाज सुन्दै हुनुहुन्छ भने
त्यहीँबाट गएको डिसी हुँदै गएको।
अन्तर्राष्ट्रिय भाषा नबोलाउन यार केटा यार।
नम्बर रङ्गिन युवा क्लबको लागि 15-17।
अगाडिबाट त्यहाँ सिधै गएको त्यहाँबाट।
सर्भिसमा सन्तोष नम्बर 2।
त्यो बोलिरहेको फुत्किहाल्छ क्या
मोबाइल डाइरेक्ट छैन भने एमएन फायर पनि हाले होला।
फेरि पनि विवश फुलामीको आकर्षक सर्ट स्पाइक।
एमएन फायर
फेरि पनि डिबी ट्राभललाई नम्बर 15 18-15।
त्यहीँबाट लगेको नि एमएन फायर हुँदै त्यसको आउट लगेको छ नि, त्यो उता गएको आउटै तारै एउटै छ नि। त्यही त, त्यहीँबाट आउट गएको हो। पर नि यसमै
फेरि पनि लगातार नम्बर
अगाडि तार फलो गर नि, एउटा मात्रै तार त छ नि उता गएको। कुन छेउको? माथि अग्लो
16-18। फेरि पनि विवश फुलामीको सुन्दर स्पाइक नम्बर
अगाडि तार हेर न, तार।
केटा, किन छेक सेट छोड्छ
डिबी ट्राभललाई नम्बर 19-16।
ए अगाडि त्यो भनेर पनि हेर न, भोल्टेज गएको छैन उसको त्यो के अरे रेफ्री यसको वरै छ नि एमएन फायर त अगाडि फर्स्ट ट्यापमै भोल्टेज गएको छैन हेर नि डिसीनिर।
खेल चाहिँ देखाएन क्या।
बोलै दिँदैन। अन्त एउटा बलको हटाउँदा त्यसले त छुन पनि भएन। त्यसको त
त्यही त, यसको कुरा धेरै सन्चो चढ्छ होइन।
बल
रवि केसीहरू
तर खेल चाहिँ देखाएन क्या।
खेल्न
रङ्गिन युवा क्लबको तर्फमा नम्बर 17-19।
अहिले यिनीहरू
400 त नसकिन्छ फुटबल।
पानी पर्दैन धेरै।
सञ्जु विक्रमको अत्यन्तै धारिलो पावरफुल स्पाइक
जुत्तै फुकाल्यो त यार।
देखाएको छ। हिजो चोरी नआयो नआउने।
नम्बर 20-17।
मलाई गेम हेर्नु त्यो जोसमा यिनीहरू सबले लाइक साइक गरेर यिनीहरू आएको मान्छे गेम छ भनेर थाहा थियो। चारजना मारा चाहिँ
अस्ति अब बिदा थियो हामीहरू होइन, अगहन बिदा थियो, अलिकति पैसा अस्ति उठाइसकेको थिएँ।
यसपछिको खेलाडी साथीहरू पनि तयारी अवस्था रहनुहोला।
हिजो बिहान आउँदाखेरि दुई तिनवटा पैसा उठाएर उठाइसकेको थिएँ।
हाम्रो खेलाडीहरूलाई नदेख्दा हाम्रो अध्यक्षज्यू अमृत केसीको पेट पोलिरहेको छ, किनभने पानी पर्ने हो कि भन्ने पनि डर छ।
गेम हेर्नु पऱ्यो भने आएको पानी पऱ्यो नआएको चिल्लो थियो।
त्यो कारणले पनि खेलाडी साथीहरू तयारी अवस्था छिटो खेल मैदान वरिपरि आइदिनु होला।
बिहान के अरे क्लब गरेँ, दाइ निस्क्यो एकछिन
त।
अफिसबाट क्या पैसा उठाइसकेको थिएँ, रिपोर्ट हाल्ने कि पैसा उठाइसकेको थियो। अनि बिहान लगभग 8:30 बजे
तर रेशमहरूको टिम पनि राम्रो थियो नि,
तिनीहरू के खेल्न पाएन?
एनबिए खेलेको हालेर धेरै हालेर, रेशम खेलेको विजय खेलेको भएको रे, अर्को त्यो काले पनि खेलेको, तिनजना
एनबिए खेलेको
सन्तोषको अहिलेको चलाकी बल भने बाहिरिएको छ।
हालिदिएछ क्या मराले, एकजना हाल्न पार्ने तिनजना हालिदिएछ। हो
यसको फाइदा डी ट्राभललाई नम्बर 22-18।
यहाँको यो के अरे हो 4 नम्बर मात्रै हो, उता उता के हिमालहरूको हिमाल मात्रै खेलेको,
एमबिए भनेको
अस्ति भयो नि नेसनल लिग क्या।
नेसनल लिगहरू खेलेको क्या।
अत्यन्तै सुन्दर स्पाइक रङ्गिन युवा क्लबको तर्फबाट
हाने हानेको
आएको होइन, 10:30 बजे आएँ,
नम्बर 19-22, 3 नम्बरको मात्र अन्तर छ।
दुईवटा गेम हेरेको थिएँ, पानी पऱ्यो।
अत्यन्तै लोभ लाग्दो धारिलो स्पाइक सञ्जु विक्रम शाहको विशेषताको स्पाइक नम्बर 23-19।
त्यसमा त सेटर चाहिन्छ क्या।
त्यही त,
यो ब्लक छोड्यो क्या केटाले,
सर्भिस जालीमा देवेन्द्र परियारको, यसको फाइदा रङ्गिन युवा क्लबलाई नम्बर 20-23।
हिजो खेलेको अहिलेसम्म फाइनल गइगएको यी खेलाडी
यिनीहरू सब फाइनल गएको हो।
होइन, हिजो पनि यिनीहरूसँग खेलेको फाइनल गएन के।
ए
फेरि विवश फुलामीको उत्तिकै उत्कृष्ट स्पाइकसँगै
केटाहरू हार्यो,
डिबी ट्राभल सेट पोइन्टमा पुगेको छ। नम्बर म्याच पोइन्टमा नम्बर 24-20।
बिचमा कम्पिटिसन लगायो फेरि केटाहरू छोड्यो क्या, ब्लक नछोडे पो हुन्छ यार।
सर्भिस बाहिरको छ सञ्जु विक्रमको, यतिखेर यसको फाइदा रङ्गिन युवा क्लबलाई नम्बर 21-24। फेरि पनि विवश फुलामीले उत्कृष्ट स्पाइक गर्दै सेमी फाइनलबाट आफ्नो टिमलाई फाइनलमा प्रवेश गराउन सफल भएका छन् र डिबी ट्राभललाई धेरै धेरै बधाई पनि छ र राइजिङ युवा क्लबलाई पनि धेरै धेरै धन्यवाद छ। यो उत्कृष्ट गेम प्रदर्शन गरिदिनु भयो, आयोजकलाई सहयोग पनि गरिदिनु भयो। पछिल्लो समयका राइजिङ युवाहरूले भरिएको प्लेयर हुनुहुन्थ्यो, यहाँहरूलाई पनि धेरै धेरै सम्मान छ। र यसपछिको गेम अब भने दोस्रो सेमी फाइनल गेम, मैले अघि नै पनि भनिसकेको छु, नेपालका चर्चित खेलाडीहरूले भरिपूर्ण भएको टिम, गण्डकी प्रदेशका चर्चित खेलाडीहरूले भरिएको टिम